दशैं र तिहार रमाइला हाम्रा चुड्का र ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झ्यालीले, बैंसको तालमा नाचौँला कहाँ मादलै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। राष्ट्रकवि माधव प्रसाद घिमिरेले माथिको कविताको पंक्तिमा भनेझैँ हाम्रो नेपाली धरती अनेकौं मौलिक कला संस्कृतिको अनुपम संग्रहालय हो। जन्म, विवाह र मृत्यु संस्कारका साथै चाडपर्व, जात्रा, उत्सव, महोत्सव, मेलापात आदिसँग नेपाली पञ्चैबाजाको रौनकता जोडिएको हुन्छ। यस्तै मोरङको पथरी शनिश्चरे वडा नम्बर 3 को आदर्श टोलको पाथिभरा नौमती बाजा महिला समूह नै यस नगरमा पहिलो नौमती बाजा बजाउने महिलाहरूको समूहका रूपमा स्थापित भइसकेको छ। नेपालमा हिजो कुनै जात जाति विशेषले मात्र बजाउने यी लोक बाजा स्थानीय छिमेकी लाइनका महिलाहरूले बजाएर गाउँमा छुट्टै सन्देश छर्दै रौनकता बढाएका छन्। समूहकी टोली नेता सीता भण्डारीले गएको मङ्सिर महिनामा आफ्नो समूहका साथीहरूले एक महिने नौमती बाजा तालिम लिएपछि त्यस यता आफूहरू नौमती बाजा बजाउन व्यस्त बन्दै आएको जनाउनुभयो। सप्ताह, महापुराण, शुभ विवाह, व्रतबन्ध जस्ता शुभ कार्यहरूमा समूहलाई गाउँ बस्तीमा बोलाउने गरिएको छ। त्यसमा 2 जना पुरुष सहित जम्मा 15 जनाको समूह संस्कृति जगेर्नाका लागि निरन्तर लागिरहेको छ।
यो हामीले एक महिना यो नौमती बाजालाई तालिम लियौँ। एक महिनादेखि हाम्रो लगातार यो सप्ताह महापुराणमा, यो शुभ विवाहमा अनि छोराको व्रतबन्ध यसमा हामीलाई शुभ कार्यमा बोलाउनुहुन्छ। हाम्रो टिम जहाँ बोलाउनुहुन्छ हामी सक्रियका साथ हामी अगाडि बढेर हामी गइरहेका छौँ।
पथरी शनिश्चरे वडा नम्बर 3 स्थित पाथिभरा नौमती बाजा महिला समूहको संयोजन गर्दै आउनुभएका स्रष्टा दीपक ढुङ्गाना दियालोले जे काम गर्न पनि विभिन्न किसिमका बाधा व्यवधान आउने गरेको सुनाउँदै त्यसलाई चिरेर आफूहरू अघि बढिरहेको उल्लेख गर्नुहुन्छ। वडा नम्बर 3 मा रहेको देवी भजन कीर्तन मण्डलीमा रहेका महिलाहरू मिलेर मौलिक संस्कृति जोगाउन तालिम समेत लिई अघि बढेको प्रसङ्ग उहाँले सुनाउनुभयो।
जे काम गर्न पनि सुरुमा धेरै समस्या हुँदो रहेछ। तर पनि हाम्रो पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 3 मा देवी भजन कीर्तन मण्डली थियो। त्यहाँ चाहिँ महिलाहरू धेरै हुनुहुन्थ्यो। त्यसले महिलाहरूले चाहिँ अब हामी केही नयाँ गरौँ भन्ने उत्साह बोकेर आउँदाखेरि चाहिँ अहिले त यो पुरानो कला संस्कृतिहरू हराइरहेछ, हामी नौमती बाजा उत्थान गरौँ न त भन्ने एउटा परिकल्पना लिएर त्यो समूहको चाहिँ म सचिव पनि भएको नाताले अहिले केही गरौँ भन्ने उद्देश्य बोकेर महिला दिदीबहिनीहरूलाई सल्लाह गर्दाखेरि चाहिँ एकदम जागरुक रूपमा एकदम हौसलापूर्ण तरिकाले अगाडि बढ्ने कुरा आश्वासन भएको हुनाले त्यसलाई चाहिँ मैले सुरुवात गरेँ।
समाजको एउटा महत्त्वपूर्ण सम्पदाका रूपमा रहेको संस्कृति लोप हुँदै गएको सन्दर्भमा महिला समूहले नौमती बाजाको संरक्षण तथा सम्वर्धनमा लाग्नु महत्त्वपूर्ण पक्ष भएको स्थानीय खेम दाहालको ठहर छ। यसले महिलाहरूको सशक्तिकरण समेत गराउने उहाँको बुझाइ छ।
यो नौमती बाजा भनेको हाम्रो धेरै पुरानो संस्कृति परम्परा, समाजमा भएको जब हामीसँग यो डिस्को अथवा यो आधुनिक प्रविधिमा थिएन, तत्कालीन समयमा समाजलाई बिउजाउनका लागि सृजना गरिएको यो संस्कृति हो। यो संस्कृति एउटा हाम्रो समाजको एउटा सम्पदा हो।
पथरी शनिश्चरे 3 का वडा अध्यक्ष विजय लिम्बूले मौलिक संस्कृति संरक्षण गर्नका लागि वडा कार्यालयले नौमती बाजा प्रशिक्षण गराएको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षमा पनि पाथिभरा महिला नौमती बाजा समूहमा आबद्धहरूलाई थप दक्ष बनाउन कार्यक्रम अघि बढाइने प्रतिबद्धता जनाउनुभयो।
मलाई लाग्छ पथरी शनिश्चरे नगरपालिकाको यो नौमती बाजालाई यसरी समूहगत रूपमा अगाडि बढाएर लैजाने एकमात्र समूह अहिलेसम्मलाई र यो पथरी शनिश्चरे वार्ड नम्बर 3 को एउटा यसलाई हामीले राज्यले अथवा यस वडाले पनि यसलाई आगामी दिनमा अझ सुदृढ र संरक्षण गरेर लैजाने हाम्रो सोच छ।
हाम्रा मौलिकता बोकेका सांस्कृतिक बाजागाजा सङ्कटमा पर्दा हाम्रो पहिचान समेत सङ्कटमा पर्ने हुन्छ। गाउँमा उठेको यसखाले जागरणको होस्टेमा सबैले मिलेर हैँसे गर्न अब ढिला नगर्ने हो कि? मोरङको पथरी शनिश्चरेबाट भूमि प्रसाद पाठकको रिपोर्ट।